देउबाको अनुहार लगेर अब चुनावमा जान सक्दैन। रूपान्तरण, रूपान्तरण, रूपान्तरण उहाँहरूले भन्नु भएको छ। मङ्सिरको चाहिँ महिनामा अब उहाँहरूले महाधिवेशन एनाउन्स गरिसक्नुभयो। देउबाले अब छोड्नै पर्छ भन्ने बटम लाइन छ नि गगन थापा, के हो खास?
नै, के अरे देउबाले छोड्नै पर्छ भन्ने बटम लाइन ठिक छ। हाम्रो पार्टीभित्रका वैधानिक प्रक्रिया छन्। शेरबहादुरले अहिले छोड्छु भने हो र? शेरबहादुर त भन्दाका एक वर्षदेखि तेस्रो कार्यकाल म हुन पाइँदैन, पाउन्न, म विश्राम लिन्छु, म राजनीतिबाट रिटायरमेन्ट लिन्छु भनेर त बारम्बार भन्नुभएको हो त। तर अहिले कसैको उक्साहटमा कसैलाई कुन पद प्राप्त गर्नु पर्यो भने ती सब कुरा आजको भोलि हुन्छन् नवराजजी। यसका पद्धति छैनन्, यसका प्रक्रिया छैनन्। हामी ठिक छ, साथीहरूलाई सभापति हुन मन लाग्यो, 15औं महाधिवेशनमा गरौँ, 15औं महाधिवेशनमा त सभापति
15 महाधिवेशन त हो नि, विशेष महाधिवेशन 54% हस्ताक्षर गरिसक्यो गुरु बराल सर, कहाँ हुनुहुन्छ तपाईँ?
अरे सुन्नु न, यस्तो हो ल ठिक छ, विशेषै महाधिवेशन गर्ने। विशेष महाधिवेशन गर्नु पनि त प्रक्रिया होला नि त। गगन थापाजीले विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिमा टेबल गर्नु भएको छ, तपाईँको मिडियामा टेबल गरेर हुन्छ? टेबल गर्नु परेन। बाहिर मिडियामा पब्लिक कन्जम्सनका लागि, सस्तो लोकप्रियताका लागि, भ्रम छर्नका लागि जे जे भने पनि उहाँले के अरे महाधिवेशनको प्रस्ताव विशेष महाधिवेशनको केन्द्रीय समितिमा ल्याउनु भएको छैन। केन्द्रीय समितिमा टेबल भयो भने हामी वैधानिक हिसाबले अगाडि बढाउँछौँ। तर म तपाईँलाई नवराजी,
भने भोटिङमा जाने, तपाईँहरू भोटिङमा गएर के तर 54% छ, विशेष भेला बोलाइसक्नुभयो उहाँले, विशेष महाधिवेशन एनाउन्स गरिसक्नुभयो त।
सुन्नुहोस् न, त्यो त बोलाउँदा हुन्छ।
आए आउनुहोस्, गए जानुहोस्, पार्टीले महाधिवेशन गर्छ, मन परेको बस्नु, नबसे अलग पार्टी बनाउँछु, खेल खतम।
नेपाल यस्तो हो क्या, यस्तो हो नवराजजी, हामी लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। मुलुक अहिले के भने अलिकति परिस्थिति डिरेल छ, असामान्य परिस्थिति छ, देश जलेको छ। यो बेलामा सबैभन्दा पहिला देशको डिरेल परिस्थितिलाई ट्र्याकमा ल्याउने त कङ्ग्रेसको जिम्मेवारी हो नि त। अहिले हामी आन्तरिक लडाकुमा फस्यौँ क्या। त्यही भएर मैले भने यो मुलुकको परिस्थितिलाई, राजनीतिलाई ट्र्याकमा ल्याउने जिम्मा काङ्ग्रेसको हो। काङ्ग्रेसलाई विवादमा हालिदिएपछि परिस्थिति अरू धेरै खलबलिएर बिग्रिएर जान्छ र देश अस्तव्यस्त।